केन्द्रसँग चाहिँ समन्वय सम्पर्क गरेर पनि समाधानमा जान्छ भन्ने कुरा चाहिँ हामीले त्यसलाई सम्प्रेषण गरिदिउँ न। मैले पनि त्यो पनि अनुरोध गर्न चाहेँ। र त्यसको साथसाथै ब्याजदरको बारेमा चाहिँ यहाँ कुरा उठ्ने अनि राष्ट्र ब्याङ्कमा चाहिँ उजुरी नआउने कुराले अर्को कुरा पनि इन्डिकेट गर्छ। त्यो कुरा के भने हामीले सही गरिराखेकै हुन्छौँ, अब चाहिँ लोन लिने बेलामा लोन पाउनलाई हतार हुन्छ, त्यहाँ चाहिँ अब कन्डिसन क्राइटेरिया के के हो भन्ने कुरामा चाहिँ हामी हेर्दैनौँ। अनि त्यहाँ सही गरेको आधारमा ब्याङ्कहरूले आफ्नो चार्ज गरिराख्नु भएको छ, बढाउनु मिल्ने बेला बढाइराखेको पनि होला। त्यसले गर्दा यहाँहरूले चाहिँ त्यो फर्मल्ली भन्न पनि नसक्ने अनि मर्का पनि परिराखेको त्यो अवस्था चाहिँ हो, त्यो कुरा हामीले बुझिरहेका छौँ। तर त्योलाई चाहिँ समाधान गर्नको लागि हामीले अघि पनि भन्नुभयो, सुन्नु करिब अरबका के के कुराहरू गर्नुभयो, हामीले त्योभन्दा बाहेक अझ थप हामीले वर्कआउट पनि गर्छौँ, गरि नै रहेका छौँ। त्यसैले ब्याजदर अहिलेको कुरा के हो भने हामी स्पष्ट छौँ, हाम्रो साथीहरू ब्याङ्कहरू साथीहरू पनि सबैजना स्पष्ट हुनुहुन्छ। हामी केमा स्पष्ट छौँ भनेदेखि अहिले प्रिमियम बढ्नु हुँदैन। प्रिमियम बढेको कुरामा चाहिँ राष्ट्र ब्याङ्कले सिरियसली हेर्छ, ब्याङ्कका साथीहरू पनि क्लियर हुनुहुन्छ, राष्ट्र ब्याङ्क पनि क्लियर छ। र अनि त्यसरी चाहिँ हाम्रो अनुगमनबाट देखिँदाखेरि उजुरी आएर हेरेको बेलामा अथवा चाहिँ हाम्रो सिस्टमबाटै देखिन्छ क्या ती कुराहरू पनि, त्यसमा हामीले करेक्सन गरिरहेका छौँ काहीँ त्यस्तो छुटपुट त्यस्तो भएको ठाउँमा, र हामी हुन पनि दिँदैनौँ। त्यसमा राष्ट्र ब्याङ्कले आज यहाँ कुरा भएर छलफल भएर अब नदिने भन्ने कुरा होइन, अब यो त निरन्तर रूपमा भइ पनि राखेको छ। अर्थतन्त्र चाहिँ अलि सरल हुँदै जाने, अलि सहज हुँदै जाने अनि प्रिमियम बढ्ने भनेको चाहिँ उल्टो कुरा हो। यो कुरा चाहिँ हामी बुझ्छौँ नै। अब ब्याजदरको कुरामा गरिसकेपछि अहिले चाहिँ हामी कम्तीमा पनि हामी के सहमत गर्न सक्छौँ, विनोद सरले भन्नुभएको जस्तो यहाँ टेकअवे के हो भन्ने खालको कुरामा एउटा कुरा के हो भनेदेखि हामी दुईवटा कुरा गर्छौँ ब्याजदरमा। एउटा बेस रेट बढ्न नदिने उपाय भनेको के हो, निक्षेपको ब्याजदरका कुराहरूमा वर्कआउट गर्ने कुरा भयो। त्यसपछि दोस्रो कुरा चाहिँ बेस रेट बढेको आधारमा चाहिँ ब्याजदर बढ्ने होला, अब प्रिमियम चाहिँ धेरै नबढाउने कुरामा चाहिँ तपाईँहरूको पनि सहयोग हुन्छ, हाम्रो पनि त्यसमा लागि परेका छौँ। त्यसैले चाहिँ ब्याङ्कहरूले सुनिराख्नु भएको छ, उहाँहरूले पनि अब त्यत्तिकै त प्रिमियम बढाउने कुरो पनि हुँदैन र बढाउनु पनि भएको छैन होला, बढाउँदाखेरि पनि हामी त्यसलाई चाहिँ हेर्न सक्छौँ, त्यो कुरामा चाहिँ हामी एउटा अन्डरस्ट्यान्डिङमा जान सक्छौँ भन्ने लाग्छ। अब पाँचौँ कुरा चाहिँ के हो भने अब के हुन्छ त, अब भोलिको दिनदेखि कतातिर जान्छौँ, अर्थतन्त्र कता जान्छ, ब्याजदर चाहिँ अब यसै गरी धेरै बढ्दै बढ्दै जाने हो कि अब घट्छ भन्ने कुरामा म लामो समय यो अर्थतन्त्रको चाहिँ विश्लेषण गरिराखेको र मैले क्लोजली हेरिराखेको अवस्थामा मलाई के लाग्छ भने अहिले 2 महिना अगाडि हामीले चाहिँ ब्यालेन्स अफ पेमेन्टको कुरा गर्दा 255 अर्ब चाहिँ ब्यालेन्स अफ पेमेन्ट घाटामा थियो भनेदेखि अब अहिले चाहिँ घट्दै घट्दै गएर अब अहिले चाहिँ अब यो दोस्रो महिनामा आउँदाखेरि 23.5 अर्बमा हामी रह्यौँ। र अब यदि यही ट्रेन्ड कन्टिन्यू जाने हो भनेदेखि, यही ट्रेन्ड भनिरहेको छु है मैले, यही ट्रेन्ड कन्टिन्यू जाँदाखेरि चाहिँ आउने महिनादेखि हामी सरप्लसमा जान सक्छौँ। र आउने महिनामा नहुँदा पनि यदि यो इम्पोर्टका कुराहरूलाई चाहिँ हामीले जुन कन्टिन्यू गऱ्यौँ र अहिले जसरी चाहिँ यो रेमिटान्सको कुरा अथवा चाहिँ वर्कर्सको के अरे टुरिज्मको कुराहरू राम्रो भइरहेछ, यो कारणले गर्दाखेरि एकातिर चाहिँ रेमिटान्स बढ्ने, अर्कोतिर चाहिँ इन्कम पनि फरेन इन्कम पनि बढ्ने कुराले गर्दा अब हामी सहज दिशातिर जाँदैछौँ। ब्यालेन्स अफ पेमेन्ट सरप्लसमा जान साथ विदेशी मुद्रा पनि कम्फर्टेबल हुने भयो, लिक्विडिटी पनि कम्फर्टेबल हुने भयो, अनि टुरिज्म राम्रो हुँदैछ भने रेमिटान्स राम्रो हुँदैछ भनेर भने मैले, यी सबै कुराले गर्दाखेरि फेरि डिपोजिटमा पनि पोजिटिभ इम्प्याक्ट आउँछ।